पुस्तक बाइबल।
हामी प्रभुलाई धन्यवाद दिन्छौँ। फेरि प्रभुले हामीलाई यो दिनसम्म उहाँले मौका दिनुभयो। कति हामीले के के गऱ्यौँ, तर पनि हाम्रो व्यवहार अनुसार प्रभुले बदला दिनुभएको छैन। हामीले अनुग्रहमाथि अनुग्रह, दयामाथि दया पाइरहेका छौँ। आउनुहोस् त, हामी यो सधैँ हेरिरहे झैँ यूहन्ना सुसमाचार यसलाई पहिला पढेर जान्छौँ। 3 अध्यायको हामी 15देखि 18 पदसम्म, मैले 15 पढेँ भने हजुरहरूले 16, यसै गरेर हामी 18सम्म पढ्छौँ। यूहन्ना सुसमाचार 3 अध्यायको 15देखि 18सम्म हामी पढ्छौँ पालो पालो। मैले 15 पढेँ, हजुरहरूले 16, यसै गरेर 18सम्म है। यसैले कि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। किनभने संसारलाई दोषी ठहराउनको निम्ति होइन, तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर परमेश्वरले आफ्ना पुत्रलाई संसारमा पठाउनुभयो। हुन्छ, प्रभुले हामीलाई चास दिएका हुन्। हामीलाई दिनुभएको जो मण्डली प्रतिज्ञा छ, हामी त्यसलाई भजन सङ्ग्रह 91को 4 पद हामी त्यसलाई नै हामी पढ्छौँ। र यसलाई हामी सबै मण्डली मिलेर पढौँ। उहाँले तिमीहरूलाई आफ्ना पोखहरूले ढाक्नुहुन्छ, उहाँका पखेटाहरूमुनि तिमीले शरण लिनेछौ, उहाँको सत्यता तिम्रो ढाल र कवच हुनेछ। प्रभुले आफ्नो वचनमा आशिष दिएका हुन्। आउनुहोस् त दोस्रा राजाको किताब, दोस्रा राजा किताब 6 अध्यायमा आउनुहोस्। यो हामी 6 अध्यायको 1बाट लिएर 7 पदसम्म हामी पढ्छौँ। कसैले एकजनाले उच्च स्वरमा 1 पढिदिनु भयो भने हामी मण्डली मिलेर 2, यसै गरेर 7 पदसम्म हामी पढ्छौँ। दोस्रा राजा 6 अध्यायको 1देखि 7सम्म।
अनि भविष्यवक्ताहरूका शिष्यहरूले एलिशालाई भने, अब हेर्नुहोस्, हामी तपाईँसँग बसेको यो ठाउँ हाम्रा निम्ति साँघुरो भएको छ।
हामी तपाईँलाई बिन्ती गर्छौँ, हामी एदनमा जाउँ, त्यहाँबाट हामी हरेकले एक एकवटा बलुको काठ लैजाउँ, त्यहाँ हाम्रा निम्ति एउटा ठाउँ बनाऊँ जहाँ हामी बसौँ। तब उनले जवाब दिए, जाऊ।
अनि एकजनाले भने, म तपाईँलाई बिन्ती गर्छु, राजी हुनुहोस् र तपाईँका दासहरूसित जानुहोस्। अनि उनले जवाब दिए, ल म जानेछु।
तब उनी उनीहरूसँगै गए अनि उनीहरू एदनमा पुगेर रुखहरू काट्न थाले।
अनि एकजनाले एउटा बलोको काठ ढाल्दै गर्दा बन्चरो बिँडबाट खुस्केर पानीभित्र खस्यो र तिनले पुकारेर भने, हाय मेरा स्वामी, किनकि यो त बाँधेर ल्याइएको चिज थियो।
अनि अदृश्य भने, यो कहाँ खस्यो? अनि तिनले उनलाई त्यो ठाउँ देखाइदिए र उनले एउटा काठ काटेर त्यसभित्र फालिदिए अनि त्यो फलाम तौलियो।
तब उनले भने, त्यो आफू कहाँ उठाऊ। अनि तिनले आफ्नो हात बढाएर त्यो उठाए।
हुन्छ, प्रभुले आफ्नो वचनमा आशिष दिएका हुन्। हामी सहायताको लागि प्रभुसँग प्रार्थना गर्छौँ। अत्यन्तै महान जिउँदो सत्य परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई सुन्दर समय दिनुभयो। बिहानीपख आफ्नो दासहरूलाई आइकन उपवास सहित प्रार्थना गर्नुमा सहायता गर्नुभयो भने मलाई फेरि 10 बजेबाट ल्याउनुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रार्थना सहित स्तुति वाद्यवादनद्वारा महिमा लिनुभयो। हामी तपाईँलाई।
दिन्छौँ। लगत्तै फेरि आफ्नो दासमा भइकन आज जो आराधनाको वचनहरू ल्याउनुमा पनि सहायता गर्नुभयो। तपाईँले आज हाम्रो लागि कति ठुलो दुःख कष्ट उठाउनु भएको रहेछ भन्ने कुराहरू हेरिकन आज त्यो बलिदानलाई सम्झी सम्झिकन आज हामीलाई धन्यवादी पनि बनाउनु भयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि मध्य भागमा मेचमा भाग लिनुभन्दा अगाडि पनि आफ्नो दासलाई फेरि माध्यम बनाइकन आज पहिला कोरिन्थी 11 अध्याय 25, 23 टु यसरी 32 पदसम्म यसरी पढेर जानु, विश्लेषण गर्नुमा अनि आफैले आफैलाई जाँच्दै यसबाट भाग लिनुमा पनि हामीलाई सहायता गर्नुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, जो मुख्य सन्देशमा हामी आएका छौँ, सबैभन्दा दुर्बल कमजोर छोरो छु, यस्ता छोरोलाई क्रुसको पछाडि लुकाइकन बोल्ने सुन्नेको निम्ति जो आवश्यकताहरू छ तपाईँलाई मात्रै थाहा छ अनि तपाईँले मात्रै त्यो पुरा गर्ने परमेश्वर हजुर हुनुहुन्छ। यस्ता हजुरले नै सहायता गर्नु गरिबक्सियोस्। यर्मिया 33:3, लुका 12:12, जकरिया 4:4, रोमी 1:9, प्रस्थान 4:12, यो हजुरले गर्नुभएको प्रतिज्ञाहरू हो। तपाईँले पुरा गरिकन महिमा लिनुहोस्। प्रभु, दुष्ट कदापि पनि खुसी छैन, बोल्ने सुन्नेको विरुद्धमा त छँदैछ। यो उत्पत्तिदेखि नै यसले पिछा गरिरहेको छ। यसलाई हामी पनि तपाईँले यसको शिर कुचाइसक्नु भएको छ। यस्ता रोमी 16:20, मत्ती 18:18, यशैया 24:17 हामी दाबी गर्छौँ। यो हारेको शत्रु हो, यसलाई पुरा हार दिइकन आज हामीलाई जो आशिष तपाईँले राख्नु रहेछ पुरा पुरा पाउनको निम्ति सहायता गर्नुहोस्। प्रभु, विशेष गरेर जति यस्तै सेवाकाई भइरहेको छ हुनेवाला छ, यसमा नि तपाईँको अनुग्रह रहेको होस्। यहाँदेखि दासहरू जानुभएको छ, यहाँहरूलाई पनि तपाईँले चलायमान गरिबक्सियोस्। अब सबै धन्यवाद आज बिन्ती प्रभु येशूको नाममा चढाउँछु पिता, यसलाई सुनिकन ग्रहण गर्नुहोस्। ल है, हामी प्रभुलाई धन्यवाद दिन्छौँ। प्रभुको दिन नजिक नजिक आएको छ भन्छ होइन, अनि सबै कुराहरूले वातावरणले पनि बताइरहेको छ, तर त्यो बताइ त रहनु भएको छ। अनि हामीले पनि कस्तो जीवन बिताइरहेका छौँ हगि। आज हामीले एक दिन हिसाब चाहिँ बुझाउनु पर्छ हगि। त्यो पशु प्राणीहरूबाट हिसाब लिनुहुन्न, हिसाब लिने हामीबाटै हो। मान्छे जाति सारा अधिकार चाहिँ कसलाई दिएको छ? मानिस जातिलाई दिएको छ है, होइन? सारा प्राणीहरूलाई जति पनि परमेश्वरले सृष्टि गर्नुभयो त्यो चाहिँ अधिकार गर्नको निम्ति हो कि। त्यही भएर आज जे कुरा नि आधिकारिक व्यक्तिलाई के हुन्छ, भारहरू हुन्छ होइन, त्यसले हिसाब बुझाउनुपर्छ क्या हो। जस्तै यो राष्ट्रको प्रमुखहरूले गल्ती गर्दा के हुन्छ, हिसाब लिन्छ नि त जनताहरूले। त्यस्तै प्रकारले हाम्रो पनि एउटा दायित्व छ होइन। हामी सबैको मानिस जातिलाई सबलाई एउटै समान, के पढ अनपढ यहाँ हिसाब किताब हुँदैन हगि। उसको हिसाब हुन्छ बस विश्वास होइन, कस्तो छ उसको, एकदमै अब के भन्छ, विश्वासी त हो तर त्यो संसार छैन भने पनि त्यो पनि काम छैन है। त्यसै कारणले गर्दा विश्वास, अनि यो विश्वास अनुसार नै तपाईँ र मलाई एक दिन परमेश्वरले न्याय गर्नुहुन्छ अनि हाम्रो हिसाब त्यही अनुसार हुन्छ है। त्यसै कारणले गर्दा आज म यति बाँच्छु उति बाँच्छु भन्ने कुरा यहाँ घमण्ड छैन। त्यसै कारणले गर्दा आज परमेश्वरले दिएको समयलाई तपाईँ र मैले के हो सदुपयोग गरेर दिनता नौतामा भुल आदिलाई मानिलिँदै अगाडि बढ्न पर्ने रहेछ कि। त्यसै कारणले गर्दा यहाँ परमेश्वरले आउनुहोस् त, त्यही यूहन्ना सुसमाचार अहिले हामीले पढ्यौँ, 3 अध्यायको 16 पद पढिदिनुहोस् त।
किनभने परमेश्वरले संसारलाई यस्तो यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो,
हजुर, यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र जन्माएको पुत्रलाई दिनुभयो,
उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्,
कोही पनि नष्ट नहोस्,
तर उसले अनन्त जीवन पाओस्।
उसले चाहिँ अनन्त जीवन पाओस् है। अनन्त जीवन आज हामीले पाइसकेका छौँ भने कतिले आज हामीले पाउन सकेका छैनौँ है। अनन्त जीवन चाहिँ पाउनु अत्यन्तै आवश्यक छ। त्यसै कारणले गर्दा एउटा मान्छेले चाहिँ उसको श्रीमती क्या, तपाईँले युट्युब केहीमा गएर हेर्नुभयो भने त्यो यहाँ नाम दिएको छ। मैले यसो हेर्दै थिएँ, सुन्दै थिएँ, तर पुरा त मैले हेरेको छैन, सुनेको मात्रै है। ब्रायन जोन्सन भन्ने व्यक्ति है, यो चाहिँ आजीवन बाँच्ने चाहिँ उसले चाहिँ के गरेको छ, एउटा निर्णय गरेको छ। अघि उसको चाहिँ के भएर गर्दाखेरि भन्दा उसको बिहाबारी भयो, उसको बच्चा भयो, छोरा पनि है। अनि बिचमा चाहिँ उनले के गरे, उसको श्रीमतीले उनलाई छोडिदियो अरे क्या हो। छोडिदिँदाखेरि चाहिँ ऊ अब कति विचलित भयो होला होइन, सँगैको साथी सङ्गिनीले छोडिदिँदाखेरि। अनि उसले चाहिँ अब म यसैको अगाडि चाहिँ के गर्छु, आजीवन जिएर म जीवन बिताउँछु भनेर चाहिँ उसले के खाँदाखेरि असल हुन्छ हगि, के खाँदाखेरि मलाई रोग लाग्दैन, म जस्ताको तस्तै भइरहन्छु भनेर चाहिँ उसले त्यो एउटा निर्णय गरेर, त्यो अमेरिकाको मानिस हो, अनि त्यसले त्यो चिज सेवन गरिरहेको छ हगि, उसको बल बुद्धिमा है। तर परमेश्वरले ठहराएको समयमा त त्यो भइहाल्छ, त्यसमा कुनै अनन्त भन्ने कुरा छैन है। आज मान्छेले यसै संसार नै जिउनको लागि आज अनेक उपायहरू उनीहरूले चाहिँ के छ गरिरहेका छन्, तर परमेश्वरको वचनले चाहिँ आज हामीलाई त्यसो भन्दैन है। सबै कुरा के छ, ठहराएको छ, त्यो तोकिएको छ, त्यो तोकिए अनुसार ऊ जानै पर्छ है, ढिलो चाँडो मात्रै हो। त्यसै कारणले गर्दा आज जाने त कहाँ, मैले भन्नु खोजेको कुरो के भने त्यही प्रभु यीशुमा मात्रै के।